नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी डाक्टर गोविन्द केसीको अनसन र नेपाल चिकित्सक सङ्घले दिएको 72 घन्टे अल्टिमेटमका सन्दर्भमा कुराकानी गर्न गइरहेका छौँ। सरकारले चिकित्सा शिक्षा विधेयक प्रतिनिधि सभाबाट पारित गराए लगत्तै डाक्टर गोविन्द केसीले आफ्नो अनसनलाई निरन्तरता दिने बताउनु भएको छ र यता नेपाल मेडिकल एसोसिएसनले डाक्टर गोविन्द केसीको माग पुरा गर्न र उहाँको स्वास्थ्य अवस्थाप्रति सरकारलाई सचेत गराउँदै 72 घन्टाको अल्टिमेटम पनि दिएको छ। त्यो अल्टिमेटम पनि पुरा हुँदैछ आज। तब नेपाल मेडिकल एसोसिएसनले के गर्छ भन्ने विषयमा आज कुराकानी गर्न गइरहेको छु र मसँग हुनुहुन्छ नेपाल मेडिकल एसोसिएसनका अध्यक्ष डाक्टर मुक्तिराम श्रेष्ठ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब तपाईँहरूको 72 घन्टे अल्टिमेटम आज सकिँदैछ, अब सकियो भनौँ होइन। अब यसपछि तपाईँहरू के गर्नुहुन्छ? अब यहाँ त परिस्थिति त झन् जटिल झन् जटिल हुँदै गएको छ। संसद प्रतिनिधि सभाले चिकित्सा शिक्षा विधेयक पारित गरेको छ, तपाईँहरूको अल्टिमेटम एकातिर छ, डाक्टर गोविन्द केसीको अनसन जारी छ।
हामीले के सोचेको भने राज्यले पहिला जसरी सम्झौता गर्यो, यसमा पनि मुख्य अब प्रधानमन्त्रीज्यू नै हुनुहुन्थ्यो साउन 10 गते सम्झौता गर्दाखेरि, र त्यसका वरिष्ठ नेताहरू हुनुहुन्थ्यो, जसले गर्दाखेरि गोविन्द केसीसँग उहाँहरूले व्यक्तिगत के सम्झौता गर्नुभयो हामी त्यसमा समावेश छैनौँ। यद्यपि सम्झौता भयो, त्यति बेला 15 अनसन तोडियो। अहिले आएर उहाँहरूको भनाइ र गोविन्द केसीले भनेका कुराहरूमा, उहाँले राखेको कुराहरूमा मेल खाएको छैन र उहाँ आमरण अनसन बस्नु भएको छ। हामीले यो के भने गोविन्द केसी हाम्रो आजीवन सदस्य भएको हुनाले उहाँको जीवन रक्षाको लागि भनौँ हामीले पहल गर्नु हाम्रो नैतिक जिम्मेवारी हो। त्यसले गर्दाखेरि राज्यलाई हामीले विभिन्न चरणमा राज्यका पदाधिकारीहरूलाई यो समस्या समाधान गर्नुहोस्, यसले जटिल रूप पछि गएर अन्तिममा रातारात गर्नुभन्दा पहिले नै गऱ्यो भने राम्रो हुन्छ भनेर हामीले उहाँहरूसँग आग्रह पनि गरेका हौँ। तर अन्तिममा आएर उहाँहरूले जबरजस्त जुन भनौँ न गोविन्द केसीको असहमति भएको मुद्दालाई, भएको कुरालाई उहाँहरूले सदनबाट जबरजस्त राख्नुभयो।
अर्थात् गोविन्द केसीसँग जे सहमति गरिए सरकारले गरेको थियो त्यो सहमतिलाई तोडेर केही केही बुँदाहरूलाई तोडमरोड गरेर प्रतिनिधि सभाले त्यो विषयलाई पारित गर्यो होइन। अब अर्को समस्या के देखिन्छ भने प्रधानमन्त्री बाहिर हुनुहुन्थ्यो, प्रधानमन्त्री बाहिरबाट फर्केर आउँदाखेरि चाहिँ उहाँले जुन अभिव्यक्ति दिनुभयो त्यो हिसाबले यो विषयलाई त्यति धेरै प्राथमिकता सरकारले दिएला जस्तो देखिँदैन। अब संसदले एउटा कोर्स लिइसकेको छ, त्यसले एउटा निर्णय गरिसकेको छ, लोकतन्त्रमा सबै सहमत हुनुपर्छ भन्ने छैन, विमतिका आवाजहरू केही प्रतिशत केही झिनामसिना आवाजहरू चलिरहन्छन् भनेर उहाँले जुन प्रतिक्रिया दिनुभएको छ त्यसले सरकारले यसलाई त्यति धेरै सम्बोधन गर्ने दिशामा जाला जस्तो देखिँदैन। फेरि
यो दुर्भाग्य हुन्छ। किन दुर्भाग्य हुन्छ भने प्रधानमन्त्री बाहिर भित्रको कुरा होइन। अब यो अहिले संसार ग्लोबलाइजेसनमा सानो एरिया छ, संसारमा जहाँ भए पनि सबै कुराहरू प्रत्यक्ष अप्रत्यक्ष सम्पर्कमै हुन्छ। यसमा प्रधानमन्त्रीको प्रत्यक्ष सहभागी नभइकन यो विधेयक पास हुने भन्ने सम्भावनै हुँदैन। जहाँसम्म उहाँहरूले भनौँ न यसलाई अन्डरमाइन गर्नुभयो भने त्यो दुर्भाग्य हुन्छ। किन दुर्भाग्य हुन्छ भने गोविन्द केसीले उठाएको एजेन्डा सिङ्गल गोविन्द केसीको मात्रै होइन, 3 करोड नेपालीलाई नेपालीको मर्मलाई अथवा मनोभावनालाई छुने गरेर उठाइएका एजेन्डा हुन्, जसले गर्दा जनताहरूको माग भएको हुनाले जब जनताहरूको माग हुन्छ, जनताहरूको मागमा जनताहरूको समर्थन हुन्छ, त्यसपछि जब जनताहरूको भनौँ न समर्थन हुन्छ त्यसमा राज्य 2/3 होइन त्यसभन्दा बढी 100% भए पनि अथवा ठुल्ठुला शक्तिशाली बादशाह भए पनि ढलेका इतिहासहरू छन्। त्यस कारणले गर्दा यसलाई अन्डरमाइन गरियो भने दुर्भाग्य चाहिँ हुन्छ। त्यो चाहिँ सरकारले बुझे हुन्छ।
तपाईँहरूले एकातिर यो भनिरहनु भएको छ, अर्कोतिर संसद स्वयंको अधिकार क्षेत्र छ होइन। संसदले सरकारले नै लिएर आएको प्रस्तावलाई पनि हुबहु पारित गर्ने या नगर्ने भन्ने अधिकार चाहिँ संसदमा निहित रहेको छ र प्रधानमन्त्रीले पनि त्यही कुरा भनिरहनु भएको छ। हो, मैले त सम्झौता गरेको थिएँ गोविन्द केसीसँग, तर मैले त निर्देशन दिन मिल्दैन संसदलाई, संसदको त आफै चाहिँ नि ऊ चाहिँ शक्ति सम्पन्न छ। अब संसदले पारित गरेको विषयमा चाहिँ सरकारले के गर्न सक्छ र भन्ने कुरा चाहिँ नि प्रधानमन्त्रीको तर्फबाट आइरहेछ। तपाईँहरू भन्नुहुन्छ कि यो जनतासँग जोडिएको मुद्दा छ, सरकार भन्छ यो दुई तिहाईको सरकार छ, दुई तिहाईको सरकार एकातिर छ, अर्कोतिर संसदको चाहिँ नि सार्वभौम सत्ताको कुरा छ। त अब यहाँनिर त समस्या हुने भयो नि।
अब अहिले सबभन्दा चासोको विषय भनेको कुरा भनौँ न एउटा विश्वासको सङ्कट भयो। किनभने प्रधानमन्त्री भनेको अहिले केपी ओली हुनुहुन्छ, भोलि एबिसिडी हुनसक्छ, तर त्यो पदको जो जिम्मेवारीको कुरा हो नि, राष्ट्रले अब प्रधानमन्त्री बोलेको कुरा पताउने कि नपताउने, प्रधानमन्त्रीले गरेका कुराहरू विश्वासिलो हुने कि नहुने, व्यक्तिको कुरा होइन। व्यक्ति त आउँछन् जान्छन्, प्रधानमन्त्री यत्रो 35-40वटा प्रधानमन्त्री चेन्ज भइसक्यो, त्यसमा ठुलो कुरा होइन। त्यो पदको जुन गरिमा हो त्यो गरिमालाई आँच आउने काम भएको छ। अब नेपालमा नेपालका जनताहरूले प्रधानमन्त्री बोलेको पताउने कि नपताउने, पार्टी सभापति पनि प्रधानमन्त्री नै छन् होइन, प्रधानमन्त्री एक संसदीय दलको पनि उहाँ नै हुनुहुन्छ, उहाँले अब आफूले सम्झौता गर्नुहुन्छ, त्यो त उहाँको यति भनौँ न उहाँको व्यक्तिगत चरित्रमा त ठुलो आँच आउने कुरा हो, जसले गर्दाखेरि के भने राष्ट्रले प्रधानमन्त्रीप्रति विश्वास गर्ने कि नगर्ने, उहाँ बोलेको कुरा अब डे टु डे विश्वास गर्ने नगर्ने भन्ने जटिल समस्या आएको छ।
संसदीय दलको नेता पनि
त्यस कारणले गर्दा पनि सरकार अब एकदमै भनौँ न यो यसमा जिम्मेवार भएर आफ्नो नैतिकता मूल्य मान्यतालाई जोगाउन पनि यो समस्या समाधान गर्न राज्यको प्रमुख दायित्व छ। अरू बेलामा भन्दा अहिले बढी दायित्व भएको हामीले महसुस गरेका छौँ। किनभने यदि यस्तै गर्दै जाने हो भने सरकार अथवा प्रधानमन्त्रीको जुन किसिमको बोलेको कुरा हो अब कसैले पताउने कुरा आउँदैन। किनभने अब बोल्यो अब पछि सर भन्ला भोलि मन्त्रीले टेरेन भन्न सक्नुहुन्छ उहाँले, संसदले टेरेन, संसदको एकाधिकारको अधिकारको कुरा हो भन्ने यस्तो किसिमको जुन आफूले भनौँ न नैतिक रूपमा लिएको कुरा, नैतिक जिम्मेवारीको कुराबाट बाहिर पन्छँदाखेरि त्यो मर्यादित पदलाई नै आँच आउँछ जस्तो हामीलाई लाग्छ।
डाक्टर गोविन्द केसी अनसन बसेको 19 दिन भइसक्यो होइन, दिन प्रतिदिन उहाँको स्वास्थ्य चाहिँ स्थिति कमजोर हुँदै गएको खबरहरू आइरहेका छन्। यतापट्टि के अरे संसदले एउटा कोर्स लिइरहेको छ, सरकारले एउटा खालको स्ट्यान्ड लिइरहेको छ, सरकारमा भएका मान्छेहरूमा प्रतिनिधि सभामा त्यो विधेयक पारित गर्दाखेरिको जुन खुसियाली चाहिँ नि त्यो देखिन्छ कि स्वयं शिक्षा मन्त्रीले जो प्रस्ताव पेश गर्न जाँदै हुनुहुन्थ्यो उहाँको त्यो चाहिँ नि त्यो प्रस्तावै पेश गर्न जाँदाखेरिको त्यो जितको जस्तो उहाँको जुन खालको सिचुएसन चाहिँ नि उहाँको हावभाव देखिन्थ्यो, त्यसले चाहिँ हामी विजेता हौँ भन्ने खालको भाव एकातिर देखिरहेको छ। यस्तो अवस्थामा चाहिँ यसको समाधान कसरी निस्कला?
अब यसमा म अलिकति थपौँ, हामीभन्दा पनि हाम्रा केही मान्छेहरूको फाइदाको लागि जित भयो भन्ने उहाँलाई उहाँको व्यक्ति हुनसक्छ, उहाँको पनि त्यसमा जुन कुराहरू समावेश भयो त्यो उहाँको इन्भल्भमेन्ट हुनसक्छ। दुई तिनवटा कुराहरू जस्तो आत्तिएर जुन किसिमले उहाँहरूले गर्नुभयो त्यो एउटा भनौँ न सर्वसाधारणले पनि हेर्दाखेरि नपच्ने खालको कुरा भएको छ। अब उहाँका मान्छेहरूका केही मान्छेहरूका सर्टेन लगानी होलान् अथवा केही मान्छेहरू त्यसलाई कानुनी तरिकाले उहाँले रातारात संविधान चेन्ज गर्ने सक्ने हैसियत भएको सरकारले पछि गएर जुन उहाँहरूले आयोग बनाउँदै हुनुहुन्छ त्यो आयोगबाट पनि गर्न सक्नुहुन्थ्यो। यसरी रातारात गर्नुपर्ने अवस्था थिएन, किनभने अहिलेको जुन इस्यु थियो यसलाई समस्या समाधान गरेर अगाडि बढेको भए धेरै राम्रो हुन्थ्यो। तर त उहाँहरूले त्यो सोच्नु भएन, उहाँहरूले हताशमा जुन किसिमले ल्याउनु भयो त्यसमा के भने सर्टेन मान्छेको भनौँ न सर्टेन आफ्ना कार्यकर्ताहरूलाई फाइदा हुने किसिमले उहाँहरूले यसलाई फोकस गरेर अगाडि बढ्नुभयो। यसले चाहिँ दुर्भाग्य निम्ताउँछ जस्तो लाग्छ मलाई।
अब तपाईँहरूको अल्टिमेटम पनि मा पनि यही बिचमा के भन्छ सरकारले लगेको प्रस्तावलाई चाहिँ संसदले पारित गरेको छ, प्रतिनिधि सभाले।
हो,
अब तपाईँहरूको कदम चाहिँ के हुन्छ? अब तपाईँहरू पनि अब यो प्रोसेस अगाडि बढिसक्यो, अब जे होस् अब भनेर तपाईँहरू ब्याक हुनुहुनेछ या यो तपाईँहरूका केही निश्चित कदमहरू अगाडि चल्नेछन्?
यसमा म हजुरलाई जानकारी गरौँ, पहिला पनि के थियो भने हामीले अल्टिमेटम किन दिने भने, किन दिएको भने जब पहिला हामीले भनौँ न उहाँहरूसँग टेबल टक गर्ने, वार्ता गर्ने गर्छौँ। अब नभइसकेपछि जब गोविन्द केसीको मैले अघि नै भनिसकेपछि उहाँको जीवन रक्षा गर्नु हाम्रो प्रमुख दायित्व हो। मागहरू दोस्रो दायित्व हुन सक्छन्, प्रमुख दायित्व उहाँको जीवन रक्षा कसरी गर्नुपर्छ। त्यसै सवालमा हामीले अन्तिममा भनौँ न उहाँको अलिकति ओर्स भनौँ अलिक बढी जटिल हुन थालेपछि हामीले के गर्छौँ भने अल्टिमेटम पहिला पनि दिने गरेका थियौँ अनि राज्यसँग वार्ता हुने, वार्ता टेबलमा बस्ने, हामी एउटा मिडिएटरको रूपमा बसेर समस्या समाधान भएको इतिहासहरू भनौँ न, इतिहासै भनौँ न, 15औँपल्टसम्म त्यसरी भयो। प्रत्येकपल्ट सायद म इन्भल्भ छु।
यसपटक चाहिँ पटक्कै संवादको कुनै कुनै प्रक्रिया नै अगाडि बढेको छैन।
एकदम एकदम प्रक्रिया अगाडि कुनै पनि उहाँहरूले के भन्यो, हामीले 100% गरिदिएका छौँ, त्यस कारणले गर्दा यो औचित्य छैन, कसैले उचालेर हो भन्ने मात्रै उहाँहरूको एन्सर भयो, कुनै प्रयास उहाँहरूले गर्नु भएन। अब रह्यो त्यसपछि
उहाँहरूले गर्नु भएन भने पनि तपाईँहरूले पनि त इनिसिएसन त लिन सकिन्थ्यो होला नि।
होइन हामीले लिएर उहाँहरूसँग हामीले टेबल टक गर्दा उहाँहरू पोजिटिभ हुनु पऱ्यो नि, हामी पोजिटिभ भएर त भने हामीले त के भनेको थियौँ भने हामी मिडिएटरको रूपमा काम गर्छौँ, सरकारलाई सहज हुने वातावरण पनि गराउँछौँ, अथवा गोविन्द केसीसँग के के भन्नुपर्ने हुन्छ हामी भन्छौँ भनेर एउटा हामी त मिडिएटरको पहिला पनि हामी जहिले पनि त्यही नै गरेका छौँ। एउटा मिडिएटरको रूपमा दुईवटा जो जे जहाँ जहाँ अप्ठ्यारो हुन्छ त्यसलाई कसरी समस्या समाधान गर्न सकिन्छ, गिभ एन्ड टेकको नीति अप्नाएर अलिकति भनौँ न तलमाथि गराएर समस्या समाधान गर्ने हामीले गरिरहेका थियौँ। अझ यसभन्दा पहिलाकोमा त स्वयं प्रधानमन्त्री र उहाँ बसेर हामीसँग पनि त्यति बेला खास इन्भल्भ भएन। त्यसरी पहिला हामीले धेरै भनौँ प्रत्येक नेताहरूलाई भेटेर कुराकानी त गऱ्यौँ, पछि लास्टमा जे होस् उहाँहरू हायर लेभलबाटै भएको थियो। अब चाहिँ
त्यसो त प्रधानमन्त्री स्वयंले डाक्टर केसीसँग चाहिँ नि यो सबै मागको चाहिँ ओनरसिप मैले लिन्छु, अब मैले पारित गर्ने कुरा हो, यो मेरो भयो, तपाईँले अब चिन्ता नगर्नुहोस्, तपाईँले यो विषय उठाउनु पर्दैन, सबै कुरा मैले टुङ्ग्याउँछु भनेर उहाँले पब्लिकली भन्नुभएको कुरा छ।
हो हो
अब त्यसको त प्रधानमन्त्रीको आफ्नो इमान्दारिताको प्रश्न होला नि त्यहाँनिर त।
अब अहिले तपाईँले राखेको कुरा अब के गर्ने भन्ने सवालमा आज हामीले भनौँ न मास मिटिङ बोलाएका छौँ। तर एउटा कुरा के बुझ्न जरुरी छ भने हामी सर्वसत्ता सर्वसम्पन्न छौँ, हामी शक्तिशाली छौँ भनेर मैले अघि नै पनि भने। उहाँहरूको जुन किसिमको भित्रदेखि सम्माननीय प्रधानमन्त्रीज्यूले बिचमा सोच्नु भएन भने यो चाहिँ दुर्भाग्य हुन्छ। किन दुर्भाग्य हुन्छ भने म इतिहास अलिकति कोट्याउन चाहूँ। 2036 सालमा पनि जब चिकित्सकहरू आन्दोलनमा आए सत्य परिवर्तन भयो, 46 सालमा पनि त्यस्तै भयो, 62 63 त्यस्तै भएको छ। अहिले आएर त्यो दुर्भाग्य नहोस् हामीले।
तर तपाईँले त्यो कुरा भनिरहँदाखेरि त्यति बेलाका चिकित्सकहरू बिचमा जुन एकता थियो, अहिले आउँदाखेरि त यहीँभित्र पनि विभाजनको कुरा छ नि, यहीँभित्र पनि सरकारपछि चिकित्सक सङ्घलाई नै विभाजन गर्ने गरेर अर्को चाहिँ नि एउटा सङ्घ पनि गठन भइसकेको चाहिँ नि सन्दर्भ छ। तपाईँहरू आफै कति बलशाली हुनुहोला, तपाईँहरूलाई कमजोर बनाउने खेल पनि त त्यही सँगसँगै हुन्छ नि। सत्ता त त्यसै चाहिँ सत्ता भनेको त थुम्का थुम्काका सत्ताहरू मिलेर एउटा चाहिँ नि केन्द्रीकृत सत्ता बन्ने हो, एउटा सरकार मात्रै सत्ताको स्वरूप त होइन।
होइन, हिजो पनि प्रयास भएको, हिजो पनि नभएको होइन, हिजो पनि प्रयास भएको। यसभन्दा 15औँ आन्दोलनमा पनि तपाईँ देख्नुभयो नोट अफ डिसेन्ट मेरो हाम्रै एकजना भनौँ न क्यान्डिडेट भन्नाले उम्मेदवार भन्नाले हाम्रो एक्जिक्युटिभ उसको मेम्बरले नोट अफ डिसेन्ट लेखेको कुरा, अर्को त्यो उहाँहरूले बनाएको जुन सरकारले बनाएको जुन अर्गनाइजेसन छ डाक्टरको, उहाँहरूले सडकमै आएर हामीले यसो गर्छौँ भनेर सायद मिडिया तपाईँको मिडियामा आएर पनि गर्नुभएको थियो। आखिरीमा उहाँहरू ओझेलमा पर्नुभयो। सत्यको जित हुन्छ कि जतिसुकै भयो भने पनि हामीले केपी ओलीको सरकार ढालेर हामी सत्तामा जान्छौँ भनेकै छैनौँ न। गोविन्द केसीको जीवन रक्षाको लागि सरकारले पहल गर्नुपर्छ भन्ने हाम्रो एकदम शुद्ध भनाइ छ हामीलाई।
त्यो त सरकारले भनिसक्यो नि। अब हामीले गोविन्द केसीले जे कुरा उठाउनु भएको थियो त्यसलाई चाहिँ हामीले कानुनी प्रक्रियाबाट एउटा टुङ्गोमा पुर्याउन लागिसक्यौँ। यो चाहिँ उहाँले अहिलेसम्म उठाएका मुद्दाहरूलाई दस्तावेजीकरण यसभन्दा अगाडि भएको थियो भने यसलाई त ऐनकै स्वरूपमा हामीले ढालिदिइसक्यौँ, योभन्दा ठुलो त अब गर्ने ठाउँ के छ र भनेर उहाँ
त्यति कुरा त आधिकारिक मान्छेले गोविन्द केसीलाई भन्न पनि त सक्नु पर्यो। यदि मैले सही गरेको छु भने तपाईँसँगको डिबेट छ भने मैले आएर भन्न पनि त सक्नु पऱ्यो नि। तपाईँले उठाएको कुरा यही हो होइन, तपाईँ यसमा बढी हुनु हुँदैन नि। राज्य भने त अभिभावक हो नि। गोविन्द केसी भने उहाँहरूले जे भने पनि एउटा भनौँ न एउटा सिम्पल नागरिक न हो। नागरिकले एजेन्डा उठाएर हिजो फेरि प्रधानमन्त्रीले त्यत्रो भेलु दिएर आखिर यहाँ 15औँपल्टसम्म त राज्यका वरिष्ठ मान्छेहरूले उहाँलाई भनौँ न सम्झौता गर्नुभएको छ नि। गरिसकेपछि अहिले भने भइहाल्यो नि, यसो यसो थियो तपाईँको उ भएछ, तपाईँले आफ्नो कार्यक्रम फिर्ता लिनुपर्छ भनेर भन्न सकेका खै त।
भने यसको मतलब चाहिँ नागरिकले उठाएका सरकारहरूलाई निषेध गरेर अगाडि बढ्ने दिशामा सरकार चाहिँ जान चाह्यो यसको मतलब।
हो एकदम
किनभने डाक्टर गोविन्द केसीसँग चाहिँ तपाईँले भनेको जस्तो सरकारले पनि सरकारको मान्छेहरूले स्वयं प्रधानमन्त्रीले नै डाक्टर केसीलाई भेटेर ल यहाँ चाहिँ नि यो कुरा छ, अब यहाँबाट चाहिँ नि यतिसम्म चाहिँ नि अहिले हामीले गर्न सक्यौँ भनेर एउटा उहाँहरू त्यो 15औँ अनसन तोडिसकेपछि पनि डाक्टर केसी र प्रधानमन्त्रीको बिचमा चाहिँ नि अन्तरङ्ग भलाकुसारीहरू भएका कुराहरू त बाहिर आएकै थिए।
थियो मिडियाबाटै हामीले देखाएको थियौँ।
मैले अब तपाईँसँग चाहिँ अब तपाईँहरू गर्नुहुन्छ के, जस्तो तपाईँहरूको आज मास मिडिया के अरे भेला गर्नुभएको छ भन्नुभएको छ, तपाईँहरूको अबको कदम के हुन्छ?
यस्तो छ, मलाई जिल्ला जिल्लाबाट भनौँ न धेरै प्रेसर आएको छ, भोलिबाटै बन्द गराउनुपर्छ यसरी कुनै पनि हालतले। जब अस्ति पास भयो भइसकेपछि चारैतिरबाट ठुलो प्रेसर आएको छ, बन्द गराउनै पर्छ बन्द नगरेकन उपाय छैन, बन्दको विकल्प छैन भन्ने चारैतिरबाट प्रेसर आएको छ। त्यति हुँदाहुँदै हामी संयमित छौँ, किनभने हामी जसले अर्गनाइजेसन हाँक्छ त्यसले बडा संयमित भएर अहिले पनि हामीसँग हामीले
बन्द गर्दाखेरि पनि नागरिक, लाखौँ लाख नागरिकले उपचार पाउने जुन उसको न्यूनतम अधिकार हो त्यो मात्रै होइन कि त्यो राज्यको दायित्व पनि हो होइन, सङ्घ संस्थाहरूको दायित्व पनि हो।
हो
त्यो अर्को प्रश्न पनि तपाईँहरूतिर तेर्सिन्छ नि फेरि बन्दमै तपाईँहरू जाँदाखेरि।
हो त्यही कुरालाई हामीले मनन गरेर हामी भनौँ न संयमित हुनुपर्छ। अहिले पनि अझै पनि हामीले जुन राज्यलाई रिक्वेस्ट गरिरहेछौँ समस्या समाधान गरेर सकभर अब हामीलाई यो कठोर नीतितिर कठोर बाटोमा जान नपरोस् भन्ने हाम्रो अहिले पनि चाहना छ।
तपाईँहरूको तर्फबाट पनि समाधानको लागि केही पहलहरू हुनसक्छ नि त, के भइदियो भने यो विषयको समाधान हुनसक्छ, कहाँनिर चाहिँ यसको मिलनबिन्दु हुनसक्छ?
केही गाह्रै छैन। राज्यले जस्तो हिजो इभन प्रधानमन्त्रीज्यूले र जुन दुई तिनजनाले हिजो सम्झौता गर्नुभएको थियो, उहाँले गोविन्द केसीलाई बोलाएर अथवा आफूले भेटेर तपाईँको यो जुन हामीले सम्झौता गऱ्यौँ नि तपाईँसँग, त्यसमा तपाईँको धेरै कुराहरू भएको छ। अब जस्तो अरूले उचालेर भन्नुभएको छ होइन, अरूले उचालेर अरूले उहाँले नपढिकन भन्नुभएको छ, पढाउने, नपढाएको भए पढाइदिने होइन, नपढिकन त त्यत्रो मान्छे त्यत्रो उ गर्ने मान्छेहरूले त त्यति कुरा त त्यत्तिकै बस्नु भएको छैन होला। यो कुरा नपुगेको कुरा हामी किनभने अहिले हामी सरकारमा जुन बसेका छौँ, हामी दुई तिहाईको छौँ, हामीले संविधान पनि चेन्ज गर्न सक्छौँ। त्यस कारणले अहिले आइहाल्यो, यस जुन बुँदाहरू मिलाउनु पर्छ हामी विदिन केही समयभित्र यसलाई हामी करेक्सन गर्छौँ भनेर उहाँलाई आश्वस्त गराउने बित्तिकै यो समस्या समाधान हुन्छ। मलाई लाग्छ त्यति जटिल छ
तर अब संसदले त तपाईँको प्रतिनिधि सभाले त त्यो गेट क्रस गरिसक्यो प्रतिनिधि सभामा हुने विषय होइन। अब भनेको तपाईँको जम्मा जम्मै राष्ट्रिय सभा हो, राष्ट्रिय सभाले यो विषयलाई कति डिल गर्ला, त्यो डिल गर्ने जस्तो लक्षण यसै गर्ने हो भने यहीँ गरिन्थ्यो हुन्थ्यो।
होइन, गर्ने चाह्यो भने छन् बाटाहरू, समितिमा फेरि छलफल गर्न सकिन्छ। त्यो पोजिटिभ भयो भने त के गर्न सकिएन र? हजुरलाई इतिहास थाहा छ नि, चुनावै नभइकन 83 83 सिट बाँडेर तपाईँ भनौँ नेताहरूले तिनवटा भनौँ टिका लाएर तपाईँ संसद भएको पनि त इतिहास छ नि होइन। समझदारीमा त समस्या समाधान गरौँ भने हुन्छ, समस्या समाधान नगर्नेतिर गयो भने हुँदैन। समस्या समाधान
समस्या समाधान नगर्ने दिशामा भन्ने त तपाईँले अहिले भन्नु डाक्टर केसी जहाँ आमरण अनसन बसिरहनु भएको छ त्यो उहाँको स्वास्थ्य खस्कँदो छ, यसलाई उहाँको कम्तीमा उहाँको जीवन रक्षा चाहिँ नि सरकारको न्यूनतम कर्तव्य हो भन्ने हिसाबले मात्रै हेर्ने हो भने यसलाई जसरी सिरियसली लिनु पर्थ्यो त्यो चाहिँ त देखिएको छैन भनेपछि यो समस्या समाधान त्यति सहजै होला या नहोला भन्ने प्रश्न त उब्जेको।
छैन। अब त्यही हो। अब सामान्यतया त हिजो पनि उहाँहरूले हामी यस्तो दुई तिहाईको सरकार हो, 14 वर्ष जेल बस्या हौँ, म कसैले भनेर मान्नेवाला छैन भनेर हामीले भेट्दा भन्नुभएको थियो। पछि केले प्रेसर दिएर उहाँले मान्नुभयो र सबै कुराहरू गोविन्द केसीसँग गर्नुभयो। सायद त्यही प्रेसर क्रिएट भयो भने फेरि पनि हुनसक्छ, नत्र भने सामान्यतया उहाँले भनेर अथवा संवादले सौहार्दपूर्वक तरिकाले नभएको कुरा त्यो बनाउने बाटो पनि त आउला नि, समस्या समाधान गराउने आउला नि। त्यो त प्रेसर भनौँ न, प्रेसर भनेको हुनसक्छ। अब नेपाली भनौँ जनताहरू सारा ठाउँबाट उठ्न थाले, सारा ठाउँबाट भनौँ न यसको उहाँको तल भनौँ जीवन भनौँ न के भन्छ जटिल हुन पर्ने, जटिल हुन थालेको अवस्था, सारा ठाउँबाट विरोध भएपछि त सरकारले पनि एक्लै अहिले चुनाव होइन, चुनाव जित अहिले आयो भन्दैमा सबै पक्षमा छन् भन्ने त छैन नि, विपक्षमा पनि छन् नि। उहाँको मुद्दाको एजेन्डा उहाँकै सत्ता पक्षकै मान्छेहरू पनि त्यो मुद्दाको त्यो मुद्दा उहाँले उठाएकोमा त्यहीँ बसेर सहयोग गर्नेहरू पनि छन् चिकित्सकहरू। त्यसले गर्दाखेरि सबै छन् भन्ने कुरा होइन।
अब त्यसो भने नेपाल चिकित्सक सङ्घ एउटा मध्यस्थकर्ताको भूमिका, अब दुईवटा कुरा देखियो। एउटा त तपाईँको के अरे यो विषयलाई समाधान गर्नको लागि मध्यस्थकर्ताको भूमिका निर्वाह गर्नुपर्ने अवस्था पनि देखिएको छ।
हो
अर्को त्यो त्यसका लागि तपाईँहरूले अब दबाब पनि सिर्जना गर्ने भनिरहनु भएको छ। दबाबको कार्यक्रम चाहिँ अब सिधै तपाईँहरूको चिकित्सा सेवा चाहिँ नि बन्द गर्ने तहसम्म अब घोषणा हुनेछ आजै या?
होइन, आज यस्तो छ। अब रेजिडेन्टहरूले त बन्द, उनीहरूले आफ्नो काम छोडेका छन्। जस्तो धरानमा, न्याम्सवीरमा, टिचिङमा रेजिडेन्टहरूले शुक्रबार नै छोडिसके। उहाँहरूको एसोसिएसनले गएर हामीले उहाँलाई नैतिक समर्थन गरेका छौँ, मेडिकल एसोसिएसन। हामी आज के गर्छौँ भने भेला गरिसकेपछि स्टेप वाइज गर्छौँ। हामी त्यति भनौँ न इमेच्योर भएर अहिले राज्यले जसरी गरेको छ त्यो किसिमले हामी जान्नौँ, स्टेप वाइज जान्छौँ। स्टेप वाइज जाँदाखेरि त्यो दिन पनि आउँछ, त्यो दिन जरुर आउँछ।
त्यो दिन आउन नपरोस् भन्नेमा हुनुहुन्छ कि?
तर आज हो हाम्रो भनाइ के भने सकभर त्यो दिन नआओस्, त्यो दिन के हुन्छ, दुर्भाग्य हुन्छ।
अब अर्को एउटा चाहिँ अहिले डाक्टर गोविन्द केसीले उठाएका मागमा द्वन्द्वकालीन समयमा भएका घटनाका विषयमा पीडितले न्याय नपाएको सन्दर्भलाई पनि जुन मुद्दा उहाँले उल्लेख गर्नुभएको छ त्यो चाहिँ बिल्कुल राजनीतिक मुद्दा उठाइयो र यो चाहिँ गोविन्द केसीलाई चाहिँ देशी विदेशी प्रतिक्रियावादी शक्तिहरूले उठाए, नेपालको शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउन नदिनेहरूले उनलाई हतियारको रूपमा चाहिँ प्रयोग गर्न थाले। त्यसकारण डाक्टर केसीसँग किन जोडिन पर्ने कुनै कारणै छैन भन्ने चाहिँ सरकार पक्षीय धारणाहरू आइरहेछन्।
अब यसमा के छ भने यो चाहिँ समस्या समाधान वार्ता गर्ने क्रममा के हुन सक्थ्यो भने उहाँले राखेको मेरो एज्युम्सन भनौँ न, उहाँले चाहिँ नि यो कुराहरू प्रक्रियागत तरिकाले अगाडि बढाइने छ भन्दाखेरि सम्झौता समस्या समाधान हुन सक्थ्यो कि होइन। यस्ता कुराहरू
तर उहाँले यो विषय नउठाएको भए पनि हुन्थ्यो नि त। उहाँ त एउटा चिकित्सा शिक्षा सुधारका लागि अहोरात्र खटिरहेको एउटा पात्र भएका नाताले पनि यो विषयलाई त्यहाँ नजोडेको भए के बिग्रन्थ्यो र?
होइन, नजोडेको भए बिग्रन्न थियो। अब एउटा सिङ्गल माग भन्दा पनि अब अरू देखिएका उहाँलाई लागेका मागहरू थप्नुभयो होइन। यसमा चाहिँ यो मलाई लाग्छ यो ठुलो
तपाईँलाई लाग्दैन कि यही मागका कारण यो समस्या अझ जटिल हुँदै गएको?
होइन र होइन हुँदैन भन्नाले यो जटिल उहाँहरूको जटिल सोचाइ भयो, तर यसले जटिल गराउँदैन। त्यो समस्या यदि डिबेटमा आएको भए मलाई लाग्छ यो भनौँ न राख्ने क्रममा भनौँ देखिएको उहाँलाई लागेको कुरा भएको हुनाले राख्नुभयो, तर समस्या समाधान गर्ने क्रममा गर्दै जाने भन्ने शब्दले टुङ्गिन्थ्यो जस्तो लाग्छ। अब चाहिँ जटिल हुनसक्छ। अब राज्यले यसो गर्यो भने उहाँ इन्टरनेसनल कोर्टमा जाने अनेक कुराहरू हुन सक्छन्। अब यसलाई इस्यु बनाउँदाखेरि जसरी विगत भएको छ नि, अब यसलाई अन्डरमाइन गरेर जाँदाखेरि त्यो चाहिँ हुनसक्छ, भविष्यमा चाहिँ हुनसक्छ त्यो चाहिँ। अहिले चाहिँ समस्या समाधानको क्रममा यो छलफल गर्दै जाने भनेर टुङ्गिन सक्थ्यो होइन। होइन यसलाई पनि भनौँ न उहाँहरूले यसलाई जुन किसिमले
भनेको एकपक्षीय ढङ्गले पेलेरै जाने खालको नीति चाहिँ यदि सरकारको रह्यो भने चाहिँ फेरि अर्को पक्ष पनि कठोर बन्दै जान सक्ने सम्भावना छ नि,
भने उहाँ जान सक्ने खतरा चाहिँ देखिन्छ। किनभने त्यो पनि सायद मलाई लाग्छ उहाँलाई पनि उहाँले जुन उठाइरहनु भएको छ केही न केही शक्ति भएरै अहिलेसम्म राज्यले जुन मानिरहेको छ नि, भनेको उहाँका मागहरू अन्जायजै भएको भए त पहिलेबाट डिस्कार्ड गर्नु पर्थ्यो नि। प्रधानमन्त्रीले भनौँ न विभिन्न प्रधानमन्त्रीले आफ्नो सम्झौता गर्नुभएको छ। इभन यही दुई तिहाईको सरकार हुँदाखेरिकै पालामा साउन 6 गते त भएकै हो नि, अर्को त चेन्ज भएको छैन नि अहिले।
होइन? अब तपाईँहरूको चाहिँ यो अहिले विधेयक जसरी पारित भएको छ त्यसमा डाक्टर केसीले उठाएका विषयहरूलाई सही ढङ्गले सम्बोधनै गर्न सकेन भन्ने तपाईँहरूको दृष्टिकोण हो या धेरै कुराहरू भएका छन्, एकदमै थोरै कुरा मात्रै नमिलेको हो भन्ने चाहिँ तपाईँहरूको हो? यदि त्यस्तो हो भने त तपाईँहरूले दुवैतिर, मेरो भनाइ चाहिँ डाक्टर केसीलाई पनि सम्झाउनेतिर तपाईँहरूको भूमिका हुन सक्थ्यो होला। अर्कोतिर सरकारले चाहिँ नि यो अहिले पहल कदमी लिइरहेको छैन भने पनि तपाईँहरूको तर्फबाट पनि त आफैले पनि इनिसिएसन लिएर सरकारका पक्षहरू मन्त्रीहरूलाई भेट्नुपर्ने होला, नेताहरूलाई भेट्नुपर्ने होला, कम्तीमा यो जोड्ने भूमिकामा पनि त तपाईँहरूको।
यस्तो भयो। यसमा के भयो भने यो विधेयक भनेको कुनै मन्त्रीले ल्याएको, कुनै सांसदले ल्याएको विधेयकै होइन। यो यसको इतिहास छ कि अरू विधेयक जस्तो यो आएको विधेयक, यसको त आन्दोलनका विभिन्न चरण पास गरेर माथेमा आयोग बनेर माथेमा आयोगले प्रतिवेदन दिइसकेपछि त्यसपछि विधेयक बन्यो। विधेयक बनेपछि यसभन्दा पहिलाको एउटा सरकारले यसलाई अध्यादेशको रूपमा कानुनै बनायो र पछि आएर फेरि त्यसलाई ओनरसिप पनि लियो यही सरकार। यो भन्नाले अहिलेको प्रधानमन्त्री पहिला अल्पमतमा हुँदा उहाँले ओनरसिप पनि लिनुभयो, पछि आएर त्यसलाई चेन्ज भयो र पछि भनौँ न फेरि अहिले आएर के भयो, त्योलाई तोडमोडल भयो। भनेको अर्थ के भने यसको जुन मर्म हो, मर्म भावनालाई नै तपाईँ भनौँ न कुल्चिनी गरेर जुन किसिमले आयो त्यो मर्म, यसको मर्म नै मर्ममाथि नै कुठाराघात भयो भन्ने जस्तो केसीको भनाइ छ नि, त्यसमा हामीले हेर्दा पनि के देखिन्छ भने अब जस्तो क्वालिटीको कुरा गरिरहेको छु, क्वालिटीमा 5वटा भन्दा मेडिकल कलेज दिन हुँदैन भनेर भनेको अवस्थामा मेडिकल युनिभर्सिटीहरूले हामीले कन्ट्रोलै गर्न सकेनौँ, क्वालिटी कन्ट्रोल गर्न सकेनौँ भनेर जुन मेन थिम हो नि त्यसलाई बटारेर जति पनि दिन सक्ने भनेपछि त जति
अर्थात् यहाँनिर त अहिले सिधा सिधा हेर्दाखेरि एउटा मेडिकल कलेजलाई अहिले तुरुन्तै चाहिँ के अरे अनुमति नदिई नभएको कारणले गर्दाखेरि यी बाँकी कुराहरू सबै बरु सरकार लफडामा फस्न तयार हुने तर एउटा मेडिकल कलेजलाई नदिन हुने भन्ने एउटा इगो जस्तो चाहिँ नि त्यहाँ देखियो होइन अहिले सरसर्ती हेर्दाखेरि।
यसरी हामीले अध्ययन गर्दा त्यो देखिन्छ। तर त्यो गर्नै पर्ने थिएन। किन गर्नुपर्ने थिएन भने अब भोलि आयोगै बने पनि आयोगले दिने भनेर आयोगले मोनिटरिङ सुपरभिजन गरेपछि दिने अथवा पूर्वाधार हेरेर दिने भने अब त आयोगमा प्रधानमन्त्री हुनुहुन्छ, भनेर शिक्षा मन्त्री हुनुहुन्छ, अनि उपाध्यक्ष हुनुहुन्छ, आफूले नियुक्ति गर्ने सचिव हुन्छ, कर्मचारी हुन्छ। पाँचवटाको के थियो भने 100% आफ्नै मेजोरिटीले गर्न सक्थ्यो, तर त्यो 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 चाहिँ कुरा भए समस्या समाधान हुन्थ्यो, यत्रो लफडा हुन्न थियो।
त्यो पनि उहाँहरूले कुर्नु भएन भन्ने तपाईँहरूको गुनासो।
एउटाको लागि एउटा संस्थालाई दिनलाई सती सरकारै अथवा सदनै सती जानुपर्ने थिएन भन्ने हाम्रो भनाइ हो।
हस्, धन्यवाद डाक्टर साहब, आजको यो समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, यहाँहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छौँ। हाम्रो निर्धारित समय सकिएको छ, हामी सबैजना बिदा चाहन्छौँ। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एबन्युज खबर। नमस्कार।